Welcome back, learners. Today I brought you some new phrases that are commonly used in daily conversations. You can incorporate these phrases into your speech to enhance your vocabulary and improve your speaking skills. Make sure to subscribe to my channel and start your journey of learning English effortlessly with me. So, without further ado, let's get started. So आज चाहिँ हामी फेरि नयाँ नयाँ फ्रेजेसहरू, स्ट्रक्चरहरू लिएर आएको छौँ होइन, जुन चाहिँ तपाईँको लाइफमा, तपाईँको बोलीचालीमा चाहिँ एकदम जरुरी छ र तपाईँहरूले यसको प्रयोगबाट चाहिँ तपाईँहरूले पनि आफ्नो जुन इङ्ग्लिस बोल्ने कला छ नि, इङ्ग्लिसलाई पनि इन्हान्स गर्न सक्नुहुन्छ, इम्प्रुभ गर्न सक्नुहुन्छ है त। ल सुरु गरौँ है त। हाम्रो सर्वप्रथम पहिलो स्ट्रक्चर अथवा फ्रेज रहेको छ what is left to plus भर्बको first form. What is left to plus भर्बको फर्स्ट फर्म अथवा यस पछाडि अरू अदर वर्डहरू पनि आउन सक्छ है त। अब यसलाई चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्छौँ त? यो स्ट्रक्चरको खासको यसको एक्सप्लेन के हो त, यसले के चाहिँ जनाउँछ त, अर्थ कस्तो जनाउँछ भन्दाखेरि चाहिँ is used to ask about unfinished actions. It works well in conversations related to completion, decisions, problem solving and emotional discussions. It emphasizes what remains to be done after most things are completed. मतलब चाहिँ यसले अपूर्ण कार्यहरूबारे सोध्न प्रयोग गरिन्छ। यसले कार्यको समाप्ति, निर्णयहरू, समस्या समाधान र भावनात्मक छलफलहरू सम्बन्धी कुराकानीमा प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ है। अब यसले चाहिँ अधिकांश कार्यहरू पुरा भइसकेपछि के गर्न बाँकी छ भन्ने कुरामा जोड दिन्छ क्या। अब यो चाहिँ तपाईँको पोजिटिभमा पनि, स्टेटमेन्टमा पनि होइन प्रयोग हुन्छ भने होइन, पोजिटिभ अब जुन क्वेसन गर्न पनि प्रयोग हुन्छ भने अब नेगेटिभमा चाहिँ क्या टु एक्सप्रेस फ्रस्ट्रेसन्स, डिसपोइन्टमेन्टमा पनि प्रयोग गर्छौँ क्या हामीले। यस्तो कुराहरूमा पनि नेगेटिभमा पनि पोजिटिभमा पनि दुइटै रूपमा चाहिँ हामीले प्रश्न गर्नको लागि प्रयोग गर्छौँ है। अब यसको एक्जाम्पलहरू हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ है त। ल सुरु गरौँ यसको पहिलो एक्जाम्पल है त। यसको पहिलो सेन्टेन्स रहेको छ what is left to understand, everything has been understood. मतलब चाहिँ अब के बुझ्न बाँकी छ, सबै कुरा बुझिहाल्यो होइन, सबै बुझिहाल्यो त अब के बुझ्न बाँकी छ, सबै बुझिहाल्यो। यो चाहिँ पोजिटिभ रूपमा क्या। अब मानौँ तपाईँहरूले अब कोहीसँग केही कुरा बुझ्न बाँकी थियो, सोधेर तपाईँले सबै कुरा बुझ्नुभयो र भन्नुभयो कि अब के बुझ्न बाँकी छ त, सबै बुझिहाल्यो जाउँ भन्ने यस्तो अवस्था हुन्छ नि। हो यस्तो ठाउँमा हामीले के what is left to understand होइन, अब यहाँ हामीले what is left to पछाडि हामीले जुनसुकै भर्ब हुनसक्छ त्यो भर्बलाई हामीले यहाँ फर्स्ट फर्ममा राख्न सक्छौँ है। अब यसको अर्को एक्जाम्पल पनि हेरौँ न। अर्को रहेको छ what is left to do before the trip. What is left to do before the trip मतलब चाहिँ यात्रा अघि के गर्न बाँकी छ र होइन सोधिएको। जस्तै तपाईँ हामी कतै जाने यात्रामा जान चाहिँ भइसक्यो, तयारी भइसक्यो, अब यात्रा अगाडि केही गर्न बाँकी छ त, सबै कुरा भयो नि हाम्रो होइन, यस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ क्या है। अब त्यसै गरी हामीले कुनै पनि अब नेगेटिभ हुन्छ नि भाव व्यक्त गर्न त्यस्तो ठाउँमा पनि प्रकट गर्न सक्छौँ क्या। फ्रस्ट्रेसन, डिसपोइन्टमेन्टमा पनि प्रयोग गर्न सक्छौँ। जस्तै कि यहाँ हेर्नुहोस्, I have apologized so many times to him, he doesn't speak a single word, now what is left to say. मतलब चाहिँ अब यसको अर्थ चाहिँ कस्तो भन्दाखेरि मैले उसलाई धेरै पटक माफी मागिसकेको छु, मैले धेरै पटक उसँग माफी मागिसकेँ, उसले एक शब्द पनि बोल्दैन, अब के भन्न बाँकी छ, यस्तो भन्छौँ नि हामी फ्रस्ट्रेसन भएर क्या होइन, डिसपोइन्टमेन्ट भएर यस्तो ठाउँमा क्या। I have apologized so many times to him, he doesn't speak a single word, now what is left to say. यो भन्दा पनि भयो होइन, अथवा now what is left to say to him यो भन्दा पनि भयो क्या। मतलब चाहिँ अब मैले उसलाई के भन्न बाँकी छ यस्तो अर्थ दियो क्या है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त, we have tried everything but the problem is still there, what is left to try. यो भन्दा पनि भयो अथवा now what is left to try यो भन्दा पनि भयो क्या। अगाडि नाउ राख्दा पनि भयो, नराख्दा पनि भयो है। हामीले सबै प्रयास गऱ्यौँ तर समस्या उस्तै छ, अब के प्रयास गर्न बाँकी छ, फ्रस्ट्रेसन भएर सोधिन्छ नि होइन। अब जति गरे पनि भएन, जे जे गरे पनि भएन, अब के चाहिँ गर्न बाँकी छ त हामीले भने, हे यत्रो कुरा त गरिसक्यो त, यस्तो अवस्थामा हुन्छ नि हामीले फ्रस्ट्रेसन प्रकट गर्नलाई क्या, नेगेटिभ भावको लागि यस्तो ठाउँमा पनि हामीले यो प्रयोग गर्न सक्छौँ। के चाहिँ बाँकी छ त, यो धेरै ठाउँमा प्रयोग गर्न सकिन्छ। यो दैनिक बोलीचालीमा त हामीले कति प्रयोग गरिरहेको हुन्छ नि, ए त्यसलाई जति गरे नि हुँदैन, के चाहिँ गर्न बाँकी छ त होइन, यस्तो अवस्था क्या, यस्तो हामीले हुन्छ नि यस्तो ठाउँमा कति कुराहरूमा प्रयोग गरिरहेको हुन्छ नि, हो त्यसलाई चाहिँ हामीले what is left to plus त्यस पछाडिको भर्ब के हो त त्यो चाहिँ हामीले यहाँनिर राख्छौँ क्या है। अब यसलाई हामीले यसरी पनि प्रयोग गर्न सक्यौँ, what is left to say मतलब चाहिँ के भन्न बाँकी छ, यो भन्दा पनि भयो होइन। What is left to talk, के कुरा गर्न बाँकी छ, यो भन्दा नि भयो। What is left to eat, के खान बाँकी छ होइन। धेरै कुरामा प्रयोग गर्न सक्छौँ है। मैले थोरै तपाईँहरूलाई यसरी यसरी प्रयोग गर्न सकिन्छ भनेर इक्जाम्पलहरू दिएको छु। यही अनुसारले तपाईँहरू दुई चारवटा, मैले जहिले पनि भनिरहन्छु, दुई चारवटा सेन्टेन्स तपाईँहरूले पनि यहाँ कमेन्टमा लेखेर देखाउने प्रयास गर्नुहोस् न है। त्यसै गरी अब हामी लागौँ हाम्रो नेक्स्ट स्ट्रक्चर अथवा फ्रेजतर्फ है त। जुन चाहिँ रहेको छ हामीले चाहिँ यहाँ चाहिँ फर्स्टमा चाहिँ हामीले भर्बको first form plus what plus subject राख्छौँ प्लस वान्ट टु राख्छौँ क्या, वान्ट टु है। अब यसको चाहिँ अर्थ के हो त, यसले चाहिँ कस्तो व्याख्या गर्छ, कस्तो अर्थ दिन्छ भन्दाखेरि चाहिँ this structure is used when you want to express permission, instructions or freedom for someone to do what they desires or wish to do. It is often used in imperative sentences to give instructions or allow someone to act according to their wishes. मतलब चाहिँ यो स्ट्रक्चरले हैन, यो स्ट्रक्चर चाहिँ तब प्रयोग गरिन्छ जब तपाईँ कसैलाई आफ्नो इच्छा वा चाहना अनुसार केही गर्न अनुमति दिनुहुन्छ, निर्देशन दिनुहुन्छ वा स्वतन्त्रता व्यक्त गर्नलाई चाहनुहुन्छ, दिनुहुन्छ भने चाहिँ यो प्रयोग गर्छौँ क्या। यो प्राय आज्ञा दिने वाक्यहरूमा प्रयोग गरिन्छ है, जसले चाहिँ कसैलाई निर्देशन दिन्छ वा तिनीहरूलाई आफ्नो इच्छाअनुसार काम गर्न अनुमति दिइन्छ, यस्तो अवस्थामा हामी प्रयोग गर्न सक्छौँ क्या है त। अब यसको इक्जाम्पलहरू हेरेपछि तपाईँहरूले प्रश्न भइहाल्नुहुन्छ। अब यसको इक्जाम्पल हेर्नुहोस्, मैले अब स्ट्रक्चर तपाईँहरूलाई यही माथि नै भइहाल्यो होइन। अब यसको इक्जाम्पलहरू हेरौँ है त। जस्तै यसको पहिलो इक्जाम्पल रहेको छ ask what you want to. मतलब चाहिँ अब यहाँ मैले भनिहालेँ भर्बको फर्स्ट फर्म जुन चाहिँ के भन्न खोजेको त्यो भर्बको फर्स्ट फर्म यहाँ राख्छौँ, वाट राख्छौँ, यहाँ सब्जेक्ट राख्छौँ, सब्जेक्ट यहाँ यु भइहाल्यो होइन, त्यस पछाडि वान्ट टु यो राख्छौँ क्या है। जुन चाहिँ ask what you want to मतलब चाहिँ सोध, के सोध्न चाहन्छौ होइन, सोध के सोध्नु छ, सोध जे सोध्न चाहन्छौ, मतलब के चाहन्छौ मजाले सोध भन्न खोजेको क्या है। Ask what you want to मतलब चाहिँ के सोध्न चाहन्छौ सोध मजाले, यस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ क्या है त। त्यसै गरी यहाँ अर्को हेर्नुहोस्, take what you want to, लिऊ के लिनु छ, मतलब चाहिँ होइन के लिन चाहन्छौ ल्याऊ, पर्मिसन दिएको क्या हामीले चाहिँ, ल के लिन चाहन्छौ ल्याऊ भनेर उसलाई चाहिँ अब लिने आज्ञा दिएको, यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेर्नुहोस्, do what you want to होइन, तिमी के चाहन्छौ त गर्नलाई गर, पर्मिसन दिएको, आज्ञा दिएको, इन्स्ट्रक्सन दिएको, यस्तो अवस्थामा क्या तिमी के चाहन्छौ गर्नलाई गर, गर जे चाहन्छौ गर, यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ क्या है। त्यसै गरी यहाँ अर्को सेन्टेन्स हेर्नुहोस्, eat what she wants to, eat what she wants to मतलब चाहिँ अब यहाँ बुझ्नुपर्ने कुरा, मैले यहाँ अघिको माथिमा चाहिँ खालि यहाँ जुन सब्जेक्ट चाहिँ you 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 मात्र राखेको थिएँ, यहाँ चाहिँ हामीले he C अब नाम अब हरि सीता पनि राख्न सक्छौँ है। Eat what she wants to मतलब चाहिँ खाउन्, उनी जे खान चाहन्छन् खाउन् भन्ने अर्थ क्या है। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ है। अब यो भयो हाम्रो प्रेजेन्टमा, प्रेजेन्ट टाइममा क्या। अब हामीले यसलाई पास्टमा पनि बनाउन सक्छौँ। जस्तै कि यहाँ हेर्नुहोस्, ask what you wanted to, ask what you wanted to मतलब चाहिँ सोध के सोध्नु थियो। अब यो अवस्था बुझ्नुभयो। जस्तै कि ask what you want to र ask what you wanted to, यो दुईटामा फरक के हो त? Ask what you want to भनेको चाहिँ जस्तै मानौ कि तपाईँ मसँग सिधै आउनुभयो प्रेजेन्ट टाइममा है, सिधै आउनुभयो र भन्नुभयो सर एउटा कुरा सोध्नु छ भन्दाखेरि ask what you want to, मैले सिधै भनेँ क्या होइन। अब यो ask what you wanted to भन्नेको अर्थ चाहिँ कस्तोमा लाग्छ भन्दाखेरि जस्तै कि तपाईँले मलाई भेट्नुभयो होइन, म चाहिँ हतारमा थिएँ, मलाई भेट्नुभयो, सर म एउटा कुरा सोध्न चाहन्छु हजुरलाई भन्दाखेरि अहिले म एकदम हतार छु, अहिले पछि सोधौँला है भनेर म गएँ होइन, म गएँ। अब गइसकेपछि पछाडि म अर्कोचोटि मैले तपाईँलाई भेटेँ र मैले चाहिँ तपाईँलाई भनेँ कि ask what you wanted to मतलब चाहिँ सोध के सोध्नु थियो, के चाहेको थियो तिमीले मलाई सोध्नलाई। पास्टमा भइसक्यो नि त्यो घटना त होइन। जब अहिले मैले तपाईँलाई भेट्दाखेरि त हामीले त बिहान चाहिँ तपाईँले मलाई भेटेर मैले भ्याइनँ भन्ने कुरा गरेँ भने अब अहिले त त्यो कुरा त बिहानको कुरा त पास्ट भइसक्यो हो। त्यही भएर ask what you wanted to यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ क्या। मतलब फेरि यहाँ तपाईँहरूले चाहिँ यो जुन अगाडिको छ नि, यो अगाडिको भर्ब, यसलाई पनि फेरि पास्टमा नबनाउनुहोस् है, गल्ती हुन जान्छ नि। Ask what you wanted to मतलब चाहिँ फेरि आस्कलाई आस्क्ड भनेर फेरि यहाँ चाहिँ इडी थपेर चाहिँ पास्ट नबनाउनु होला है, यो कुराहरू बुझ्नु होला। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ say what you wanted to, भन के भन्नु थियो होइन।
अब फोनमा होला, चाहे कसैले फोनमा चाहिँ कुरा गरेर यो कुरा भन्नु थियो भन्दाखेरि म अहिले भ्याउँदिनँ, पछि भनौँला भन्यो नि त, जुन घटना चाहिँ पास्टमा भइसक्यो नि त, त्यसो ठाउँमा चाहिँ के भन्नु थियो, के भन्न लागेको थियो तिमीले भन न, यस्तो अवस्थामा क्या है। यो कुराहरू बुझ्न जरुरी छ है त। मलाई लाग्छ तपाईँहरूले बुझिरहनु भएको छ, बुझिरहनु भएको छ भने मलाई लाइक बटन थिचेर चाहिँ बुझेँ भनेर जनाउनु होला है त। अब त्यसै गरी लागौँ हामी अर्को स्ट्रक्चर तथा फ्रेजतर्फ, जुन चाहिँ रहेको छ what if. What if है, यो चाहिँ कस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसको स्ट्रक्चर भनेकै what if plus sentences हुन्छ है। अब यहाँ चाहिँ जुनसुकै टेन्समा हुनसक्छ भन्ने कुरा नअल्मलिनु होला, यो सिर्फ हामीले चाहिँ प्रेजेन्ट र पास्टमा प्रयोग गर्न सक्छौँ है। जस्तै कि यहाँ हेर्नुहोस्, अब प्रेजेन्टमा प्रयोग गर्यो भने यो एउटा चाहिँ रियल पोसिबिलिटिजको कुरा गर्छ यसले, र पास्टमा चाहिँ हामीले प्रयोग गर्छौँ भने यो चाहिँ हाइपोथेटिकल अनरियल सिचुएसनको कुरा हुन जान्छ क्या है। यो खासमा what if चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ, यसको अर्थ के हो भन्दाखेरि चाहिँ use to introduce a question or statement about a possible or hypothetical situation। मतलब चाहिँ यो भनेको सम्भावना वा परिकल्पनाको परिस्थितिबारे प्रश्न गर्न प्रयोग गरिन्छ क्या है। यो भएको भए, यस्तो भयो भने भनेर हामीले जब भन्छौँ नि कति बोलीचालीमा क्या, यो भयो भने होइन, यस्तो भएको भए, यस्तो कुराहरू हामीले कतिपय ठाउँमा बोलिरहेको हुन्छौँ नि, यस्तो अर्थ दिनलाई चाहिँ हामीले यो what इफको प्रयोग गर्छौँ क्या है त। अब यसो म तपाईँहरूलाई एक्जाम्पलहरू दिएपछि प्रश्न भइहाल्नुहुन्छ, एक्जाम्पलद्वारा नै तपाईँहरूलाई देखाउनेछु है त। अब यसको चाहिँ हामीले पहिला प्रेजेन्ट टाइममा यानि कि प्रेजेन्ट टेन्समा चाहिँ प्रयोग गरौँ न, जुन चाहिँ रियल फ्युचर पोसिबिलिटिजहरूलाई दर्शाउँछ क्या है त। अब यसको एक्जाम्पल हेर्नुहोस् यहाँनिर, what if it rains tomorrow, what if it rains tomorrow मतलब चाहिँ भोलि पानी पर्यो भने होइन, भोलि पानी पर्यो भने, जस्तै हामीले केही कुरा गऱ्यौँ, अब भोलि त यहाँ जानु छ, यो गर्नु छ, अब यस्तो यस्तो हामीले चाहिँ क्याम्प फायर गर्नु छ, यो गर्नु छ, भोलि पानी पर्यो भने what if it rains tomorrow होइन, यस्तो ठाउँमा हामीले बोल्न सक्यौँ क्या, पानी पर्यो भने के गर्ने होइन। यो अब यहाँ लाग्छ तपाईँहरूले सर यो त what if it rains tomorrow, यहाँ त प्रेजेन्टको लगाउनु भएको छ भव होइन, रेनमा चाहिँ एस थपेर चाहिँ प्रेजेन्ट बनाउनु भएको छ। यो त खासमा त हामीले चाहिँ भोलि पानी पर्यो भन्ने भन्नको लागि त हामीले खासमा what if it will rain tomorrow राख्नुपर्ने होइन र भनेर भन्नु होला। यो गलत हुन जान्छ, मैले भनिहालेँ नि। यो प्रेजेन्ट टाइमले नै फ्युचर पोसिबिलिटिजलाई पनि जनाउँछ र अहिले भर्खर रहेको प्रेजेन्ट पोसिबिलिटिजलाई पनि जनाउँछ। यो कुरा बुझ्न जरुरी छ, त्यही भएर मैले तपाईँहरूलाई बताएको क्या है। What if it will rain tomorrow यो गलत हुन जान्छ, यसको सट्टा हामीले what if it rains tomorrow यो राख्नु पर्यो है। अब त्यसै गरी यहाँ हेर्नुहोस् अर्को sentence, what if he comes now, what if he comes now मतलब चाहिँ ऊ अहिले आयो भने के गर्ने होइन, ऊ अहिले आयो भने, जस्तै अब हामी बसिरहेको छौँ, त्यसलाई त त्यसको कुरा काटिरहेको छौँ मानौँ होइन, ए केही फरक पर्दैन भन्यो भने त्यो अहिले आयो भने के गर्ने, ए आयो नि आओस्, यस्तो अवस्थामा क्या, यस्तो अवस्थामा what if he comes now यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ क्या है, यो what if राखेर क्या है त। अब त्यसै गरी हामीले यसरी पनि भन्न सक्छौँ, जस्तै कि what if he starts asking about Hari, मतलब चाहिँ उसले हरिको बारेमा सोध्न थाल्यो भने, अथवा उसले हरिको बारेमा सोध्न लाग्यो भने, अथवा उसले हरिको बारेमा सोध्न सुरु गर्यो भने, यो तिनवटै छ नि मैले भनेको जति नेपालीको यो अर्थ यसैले दियो है। अब कसैले चाहिँ भन्लान् आफ्नो अब स्ल्याङको अनुसारले उसले हरिको बारेमा सोध्न थाल्यो भनेर अब थाल्यो भन्न सक्ला, कसैले सोध्न लाग्यो भन्न सक्ला होइन, अथवा चाहिँ कसैले हरिको बारेमा सोध्न सुरु गर्यो भन्न सक्ला नि त होइन। अब यहाँ चाहिँ फेरि तपाईँले यो थाल्यो भन्नेको अर्थ के, लाग्यो भन्नेको अर्थ के, सुरु गर्यो भन्नेको अर्थ के भन्ने यहाँ केही होइन नि, यो तिनवटाको मुख्य भनाइ नै यसको अर्थ नै यही हो क्या है, यही एउटा इङ्ग्लिस सेन्टेन्सले दियो, यो कुरा बुझ्न जरुरी छ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, what if it starts raining where should we go then, what if it starts raining where should we go then, मतलब चाहिँ पानी पर्न थाल्यो भने हामी कहाँ जाने होइन, पानी पर्न थाल्यो भने हामी कहाँ जाने, यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ क्या है त। यो भयो तपाईँको प्रेजेन्ट टेन्समा भने। अब पास्ट टेन्समा हेरौँ है त। पास्ट टेन्समा चाहिँ हाइपोथेटिकल अर अनरियल सिचुएसन बताउनुको लागि प्रयोग गर्छौँ है। जस्तै यहाँ हेर्नुहोस्, what if he came, what if he came मतलब चाहिँ ऊ आएको भए होइन, यो चाहिँ हाइपोथेटिकल सिचुएसन क्या, अब यो चाहिँ कल्पना गरिएको अवस्था क्या, ऊ आएको भए के हुन्थ्यो थाहा छ, तर आउनु त आएको छैन नि त, अब यो त सम्भव पनि छैन होइन, जुनलाई चाहिँ हामीले कल्पना गरेको हाइपोथेटिकल सिचुएसन भन्छौँ क्या। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, what if it rained, पानी परेको भए होइन, what if it rained, पानी परेको भए, कल्पना गरेको हो नि त, पानी त अब पर्ने सम्भावना गइसक्यो, पास्टको कुरा त सकियो, त्यो त कल्पना भयो होइन। यस्तो ठाउँमा हामीले यो हाइपोथेटिकल अर अनरियल सिचुएसन बताउनको लागि पास्ट टेन्समा प्रयोग गर्न सक्छौँ क्या है। जस्तै यहाँ अर्को सेन्टेन्स हेर्नुहोस्, what if everyone had come to know, thankfully they didn't. What if everyone had come to know, thankfully they didn't, मतलब चाहिँ सबैजनाले थाहा पाएको भए धन्न थाहा पाएनन् होइन, सबैजनाले थाहा पाएको भए धन्न थाहा पाएनन्, यस्तो अवस्थामा क्या है। त्यसै गरी हामीले यसलाई यसरी पनि लिएर राख्न सक्छौँ, what if he started asking for money, what if he started asking for money, मतलब चाहिँ उसले पैसा मागेको भए होइन, अथवा उसले चाहिँ पैसा माग्न थालेको भए, उसले पैसा माग्न लागेको भए, उसले पैसा माग्न सुरु गरेको भए, जुन चाहिँ यहाँ हाम्रो स्टार्ट राखेको छ नि स्टार्टेड, यसले चाहिँ कुनै कुरा सुरु गर्नु, थाल्नु, लाग्नु भन्ने अर्थ दिन्छ क्या है। उसले पैसा माग्न थालेको भए के हुन्थ्यो, यस्तो अवस्थामा हामीले यो what इफको प्रयोग गर्न सक्छौँ है त। ल कुरा बुझ्नुभयो होला तपाईँहरूले है। मैले तिनवटा तपाईँहरूलाई स्ट्रक्चर देखाएँ। अब हामी लागौँ चौथो स्ट्रक्चरतर्फ। अर्को स्ट्रक्चर रहेको छ सेन्टेन्स राख्छौँ प्लस अन्टिल राख्छौँ प्लस सब्जेक्ट राख्छौँ। सब्जेक्ट चाहिँ अब समवान, त्यो समवान हुन्छ, त्यो सब्जेक्ट यहाँ भयो होइन। अब यो त्यसपछि से राख्छौँ अथवा सेज राख्छौँ, यो चाहिँ मेन भर्बको रूपमा भयो, प्लस सो राख्छौँ। अब यो सेन्टेन्स चाहिँ तपाईँको यतापट्टिको यो सेन्टेन्स चाहिँ जुन चाहिँ मेन क्लज भयो भने यतापट्टिको यो अन्टिल पछाडिको पुरै यो अन्टिलदेखिको पुरै सेन्टेन्स हुन्छ नि, यो चाहिँ डिपेन्डेन्ट क्लज भयो क्या है त। अब यसको अर्थ चाहिँ के दिन्छ यो स्ट्रक्चरले भन्दाखेरि चाहिँ is used when action or situation continues until someone says something, मतलब चाहिँ यो यस्तो अवस्थामा प्रयोग गरिन्छ कि कसैले होइन केही नभनेसम्म यो कार्य जारी रहोस् भन्नलाई प्रयोग गरिन्छ क्या है। अब यसको हामीले एक्जाम्पलहरू हेरेपछि प्रश्न भइहालिन्छ है त। अब यहाँ हेर्नुहोस्, यसको पहिलो एक्जाम्पल रहेको छ stay here until I say so. Stay here until I say so मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि मैले केही नभनेसम्म यहीँ बस भन्न खोजिएको क्या। Stay here until I say so होइन, यहीँ बसिराख है, मैले केही नभनेसम्म यहीँ बसिराख नि, यस्तो हो क्या। अब हामीले यहाँनिर सो पनि हटाउन सकिन्छ, stay here until I say पनि भन्न सकिन्छ है। कतिले अब stay here until I say पनि भन्छन्, अथवा सबभन्दा राम्रो चाहिँ stay here until I say so राख्दा चाहिँ बेटर है त। त्यसै गरी यहाँ अर्को सेन्टेन्स हेर्नुहोस्, Why didn't you wait until I said so? Why didn't you wait until I said so? मतलब चाहिँ यो चाहिँ पास्टमा भयो है, मैले भनिहालेँ अघि नै होइन। यसको अर्थ हुन्छ मैले भनुन्जेल किन पर्खेनौ होइन, मैले पर्खिरहेको भनेको थिएँ गइसकेछन् भन्ने अवस्था क्या। मैले भनुन्जेल किन पर्खेनौ, यो चाहिँ हाम्रो पास्ट टेन्समा भयो। यहाँ यो सेट चाहिँ टेन्स एकर्डिङ चेन्ज भएको छ है त। त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेर्नुहोस्, Don't open your eyes until I say so. Don't open your eyes until I say so. जस्तै तपाईँले अब भ्यालेन्टाइन आउँदैछ, भ्यालेन्टाइनको दिनमा चाहिँ अब आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट दिँदाखेरि मैले नभनेसम्म आँखा नखोल है भन्नको लागि अब यो फ्रेज प्रयोग गर्न सक्यो, यो सेन्टेन्स होइन। Don't open your eyes until I say so, मैले नभनेसम्म आँखा नखोल, यस्तो अवस्थामा प्रयोग गर्न सक्यौँ। त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेर्नुहोस्, You are not allowed to speak until she says so. You are not allowed to speak until she says so मतलब चाहिँ तिमीलाई बोल्न अनुमति छैन। किन छैन? जबसम्म तिमीलाई बोल भनिँदैन, तिमीलाई अनुमति छैन है बोल्नलाई, जबसम्म उनले चाहिँ बोल भन्दैन तबसम्म अनुमति छैन। यस्तो अवस्थामा हामीले यो प्रयोग गर्न सक्यौँ यो स्ट्रक्चरलाई है। यो सिम्पल छ तर धेरै प्रयोग हुन्छ होइन दैनिक जीवनमा चाहिँ, त्यही भएर मैले यो तपाईँहरूलाई दिएको छु है त। अब लागौँ हामी अन्तिम स्ट्रक्चर अथवा फ्रेजतर्फ है। अन्तिम स्ट्रक्चर तथामा जानुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला है त। ल लागौँ अब हामी अन्तिम स्ट्रक्चरतर्फ, जुन चाहिँ रहेको छ सब्जेक्ट राख्छौँ प्लस can अथवा कुड राख्छौँ प्लस भर्बको फर्स्ट फर्म राख्छौँ प्लस अब्जेक्ट, त्यस पछाडि कमा, र जसमा चाहिँ ट्याग क्वेसन हुन्छ क्यान्ट र couldn't plus subject plus question mark. अब यो चाहिँ के हो त? यो त ट्याग क्वेसन भन्ने बुझ्नु भएको छ नि तपाईँहरूले होइन। ट्याग क्वेसनको एउटा मैले चाहिँ क्यान कुडको प्रयोगमा चाहिँ निकालिएको छु क्या है, जुन चाहिँ हामीले कन्फर्मिङ इन्फर्मेसन गर्नको लागि क्या, हैन, इन्फर्मेसनलाई कन्फर्म गर्नको लागि। Used when the speaker expects agreement from the listener, मतलब चाहिँ जब बोल्ने व्यक्तिले श्रोताबाट सहमतिको आशा गर्छ तब प्रयोग गरिन्छ। कुनै कुरालाई पुष्टि गर्न, यो कुरा सक्छौ नि हैन भनेर पुष्टि गर्न प्रयोग गर्छौँ क्या यस्तो अवस्थामा है त। एउटा कुरा नोट गर्नुहोस् है, if the main clause is positive the tag should be negative and if the main clause is negative the tag should be positive है। अब मेन क्लज जुन छ नि तपाईँले पोजिटिभमा बनाउनु भयो भने त्यस पछाडिको ट्याग क्वेसनलाई नेगेटिभमा बनाउने र जुन मेन सेन्टेन्स मेन क्लज छ नि त्यसलाई चाहिँ तपाईँले नेगेटिभमा बनाउनु भयो, ट्याग क्वेसन चाहिँ पोजिटिभमा बनाउनु पर्छ है त। अब यो चाहिँ तपाईँहरूलाई म सेन्टेन्समा प्रयोग गरेर देखाउने छु। अब यहाँ हेर्नुहोस्, पहिलो एक्जाम्पल हेर्नुहोस्, they can finish the work on time can't they, they can finish the work on time can't they. मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि उनीहरूले काम समयमै सघाउन सक्छन् सक्दैनन् त, मैले तपाईँलाई सोधेको क्या। उनीहरूले काम समयमा सघाउन सक्छन् सक्दैनन् त, मैले तपाईँलाई सोधेँ क्या। जस्तै मानौँ मैले तपाईँलाई एउटा काम दिएँ र त्यो काम तपाईँले तपाईँको स्टाफहरूलाई अराउनु भयो होइन, दिनुभयो र म तपाईँबाट यो आशा गर्छु कि त्यो काम उनीहरूले समयमा सघाउन सक्छन् कि सक्दैनन् भनेर प्रतिक्रिया पुष्टि गर्न चाहन्छु क्या होइन। उनीहरूले सक्छन् नि होइन त भनेर पुष्टि गर्न चाहन्छु क्या। यस्तो अवस्थामा प्रयोग गरिन्छ क्या। यो सकारात्मक वाक्य हो र म सकारात्मक रिजल्टको आशा गर्छु। जस्तै कि मैले भन्छु नि उनीहरूले त्यत्रो त्यत्रो काम त पुरा गरेर गरे भने यो पनि सकिहाल्छ नि होइन त भनेर म तपाईँबाट पुष्टि गर्न चाहन्छु क्या, होइन होइन त भनेर मात्र पुष्टि गर्न चाहन्छु क्या। मलाई विश्वास त छ तर पुरै विश्वास छैन क्या, अलिअलि छ र तपाईँबाट पुष्टि भइसकेपछि चाहिँ म पुरै विश्वास गर्छु कि अँ पक्का उनीहरूले त्यो काम त समयमा नै सघाउँछन् भन्ने बारे चाहिँ पुष्टि हुन्छ क्या। जस्तै कि मानौँ मलाई चाहिँ 80% म चाहिँ एकदम पोजिटिभ विश्वास छ मलाई होइन, जस्तै कि 80%मा चाहिँ मलाई विश्वास छ कि उनीहरूले काम सघाउँछन् भन्ने मलाई विश्वास छ र त्यो अर्को 20% चाहिँ म तपाईँबाट कन्फर्म लिन चाहन्छु क्या होइन। तपाईँले तपाईँहरूको स्टाफलाई काम दिनुभएको छ र तपाईँलाई पो थाहा छ त होइन, मलाई पनि थाहा छ न त, मलाई पनि 80% त मलाई विश्वासै छ नि उनीहरूले त्यत्रो कामहरू त सघाइरहेका थिए र यो काम पनि सघाउँछन् भन्ने मलाई पनि विश्वास छ, तर 80% छ अनि 20% तपाईँबाट मैले पुष्टि गर्न चाहन्छु क्या। जुन चाहिँ मलाई डाउट छ नि त्यसमा चाहिँ म तपाईँलाई भन्छु कि उनीहरूले सक्छन् नि है यो काम समयमा सघाउनलाई, होइन त, सक्दैनन् त, सक्दैनन् र, यस्तो अवस्थामा क्या है। अब हामी यसलाई हामीले नेगेटिभमा पनि बनाउन सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, they can't finish the work on time can they. अब यो नेगेटिभ भयो क्या, उनीहरूले समयमा नै काम सघाउन सक्दैनन्, सक्छन् त, यो नकारात्मक वाक्य हो र क्या, यसको सकारात्मक ट्याग क्वेसन छ भने यसमा सक्दैनन् होइन भनेर नेगेटिभको अपेक्षा गर्छु क्या। मैले चाहिँ अब नेगेटिभको चाहिँ अपेक्षा गरेको, अघिकोमा चाहिँ मैले पोजिटिभको अपेक्षा गरेको भने यसमा चाहिँ नेगेटिभको अपेक्षा गरेको क्या। म विश्वास गर्छु कि उनीहरूले सक्दैनन् भन्ने कुराबारे। अघिकोमा चाहिँ म सक्छु भन्ने 80% ममा विश्वास थियो भने यसमा चाहिँ 80% त मलाई क्लियर छ कि उनीहरूले सक्दैनन् भन्ने बारे, र जसमा चाहिँ 20%को चाहिँ तपाईँको अपेक्षा चाहन्छु त्यो पनि नेगेटिभ नै चाहन्छु, उनीहरूले सक्दैनन् हो सक्दैनन् भन्दै हुन्थ्यो भन्ने म पुष्टि चाहन्छु क्या। यस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्यौँ क्या है। कुरा बुझ्नुहोस् है, जसमा चाहिँ तपाईँ लिसनरबाट के अपेक्षा गर्नुहुन्छ, पोजिटिभ अपेक्षा गर्नुहुन्छ कि नेगेटिभको अपेक्षा गर्नुहुन्छ होइन, सक्छ भन्ने चाहनुहुन्छ कि सक्दैन भन्ने चाहनुहुन्छ, त्यही अनुसार तपाईँको वाक्य निर्धारण हुन्छ। पोजिटिभको अपेक्षा गर्नुहुन्छ भने फर्स्ट पोजिटिभ सेन्टेन्स बनाउनुहोस् र ट्याग नेगेटिभ राख्नुहोस्। त्यसै गरी नेगेटिभको अपेक्षा गर्नुहुन्छ भने फर्स्ट नेगेटिभ सेन्टेन्स बनाउनुहोस् होइन, र ट्याग चाहिँ पोजिटिभको राख्नुहोस् है। यो कुरा बुझ्न जरुरी छ। जस्तै कि they can finish the work on time can't they, it means the speaker expects that they will finish the work on time and is seeking confirmation क्या। अब त्यसै गरी they can't finish the work on time can they, अब यसको चाहिँ अर्थ it suggest that the speaker doubts or doesn't believe they will finish the work on time and is looking for agreement क्या। मैले अघि नै भनिहालेँ नि है, जुन चाहिँ हामीले जुन अपेक्षा चाहन्छौँ, हामी नेगेटिभ अपेक्षा चाहन्छौँ भने नेगेटिभको स्टेटमेन्ट दिने होइन, पोजिटिभ चाहन्छौँ भने पोजिटिभको स्टेटमेन्ट दिने, लास्टमा नेगेटिभ ट्याग क्वेसन, पोजिटिभ छ भने नेगेटिभ र नेगेटिभ छ भने पोजिटिभ ट्याग क्वेसन राख्नु जरुरी छ है। अब त्यसै गरी यहाँ अर्को सेन्टेन्स हेर्नुहोस्, we can go to the party can't we, we can go to the party can't we, हामी पार्टीमा जान सक्छौँ होइन त, सक्दैनौ त, होइन होइन भनेर क्या, हामी पार्टीमा जान सक्छौँ नि होइन र। यस्तो अवस्थामा हामीले कुरा गर्नको लागि क्या। मानौ हामी अफिसमा चारजना छौँ होइन, तपाईँ, म र अर्को दुईजना। अर्को दुईजनाले भन्छ कि ओए आज त तिमीहरूलाई दुईजनालाई बोसले धेरै काम दिएको छ, मानौ तपाईँलाई र मलाई चाहिँ धेरै काम दिएको छ, बेलुकासम्म काम गर्नुपर्छ, तिमीहरू त रमेशको पार्टीमा जान पाउँदैनौ है भनेर हामीलाई भन्यो भने म तपाईँलाई भन्छु कि हामी पार्टीमा जान सक्छौँ, किन नसक्ने, जान सक्छौँ होइन र भनेर मैले भनेँ क्या। तपाईँलाई इसारा गर्छु क्या, अँ हो भन्ने आशाको अपेक्षा गर्छु म तपाईँबाट, यसको रिजल्ट चाहिँ म हो भन्ने पोजिटिभ चाहन्छु क्या। यस्तो ठाउँमा हामी प्रयोग गर्न सक्छौँ है। र बुझ्नुपर्ने कुरा मैले अघि नै भनिहालेँ, दोस्रो व्यक्तिबाट के को चाहना वा अपेक्षा गर्न चाहनुहुन्छ, पोजिटिभ अपेक्षा गर्नुहुन्छ भने पोजिटिभ सेन्टेन्स र त्यस पछाडि नेगेटिभ ट्याग गर्नुहोस्। त्यसै गरी नेगेटिभ स्टेटमेन्ट होइन भन्ने अपेक्षा गर्न चाहनुहुन्छ भने नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग लगाउन जरुरी छ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, I guess you can't drive a car, can you? I guess you can't drive a car, can you? मतलब चाहिँ मलाई लाग्छ तिमी गाडी चलाउन सक्दैनौ है, सोधिएको क्या, मलाई लाग्छ तिमी गाडी चलाउन सक्दैनौ है, सक्छौ त, यस्तो अवस्था क्या। मतलब चाहिँ अब तिमीले गाडी चलाउन सक्दैनौ होइन, मलाई थाहा छ, मैले सुनेको पनि थिएँ र म तिमीबाट त्यही अपेक्षा गर्छु कि तिमीले सक्दैनौ भन्छौ भन्ने मेरो अपेक्षा हो, त्यही भएर मैले तिमीलाई गाडी पनि चलाउन दिन्न, अनुमति दिन्न, यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, By the way, your brother went to Japan last year. He can't speak Japanese, can he? By the way, your brother went to Japan last year. He can't speak Japanese, can he? मतलब चाहिँ अँ साँच्चै तिम्रो भाइ गत वर्ष जापान गएको थियो, ऊ जापानिज बोल्न सक्दैन होइन, ऊ जापानिज बोल्न सक्दैन थियो होइन, यस्तो अवस्थामा क्या। त्यसै गरी चाहिँ एउटा पास्टको कुड राखेर पनि बनाउन है त। जस्तै यहाँ छ, Yesterday he couldn't finish his homework on time, could he? Yesterday he couldn't finish his homework on time, could he? मतलब चाहिँ हिजो उसले समयमा नै होमवर्क सकाउन सकेन है, यस्तो अवस्थामा क्या हामीले नेपालीमा अर्थ गर्दा चाहिँ हिजो उसले समयमा नै होमवर्क सकाउन सकेन है, यसरी सोचौँ नि हामीले। जस्तै कि हिजो चाहिँ अब तपाईँको छोराछोरीले चाहिँ होमवर्क गरेनन् होइन, समयमा होमवर्क सकाउन सकेनन् र तपाईँलाई आज चाहिँ स्कुलबाट फोन आयो र तपाईँलाई थाहा भयो कि ए यसले पक्कै हिजो होमवर्क गरेन होला, अनि तपाईँले सोध्नुभयो कि उसको साथीहरूलाई अथवा त्यहाँ कसले चाहिँ होमवर्क सिकाएको उसलाई सोध्नुभयो कि हिजो उसले समयमा नै होमवर्क सकाउन सकेन है, ल भन्नुहोस् त हो कि होइन? यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है त। ल यो भयो हाम्रो आजको पाँचवटा फ्रेज है। If you find this video helpful and knowledgeable, please subscribe to this channel to support me and show your love for me and this channel. If you want to watch more videos like this, comment in the comment section below by writing "we want more." See you in the next video. Until then, take care.